अलिकति पानी खान पाए हुन्थ्यो।
गोठमा पानी कहाँ हुन्छ त? पानी त घरमा छ।
त्यो त मलाई पनि थाहा छ, तर तिमीले दिन्छौ कि भनेर पो त। भनेपछि मलाई पानी पनि दिँदिनु भएन त?
छोडिदिनुहोस् मलाई। यो के गर्नुभएको?
माया गर्छु तिमीलाई, यति पनि बुझ्दिनौ?
भाउजूलाई गर्ने यो कस्तो माया हो?
म कुनै दिन सबै कुरा भन्छु भनेको थियौ नि, भन आज। आज समय मिलेको छ, घरमा आमा र दाइ पनि छैनन्, सबै सत्य कुरा भन। तत्काल अहिले कोही आउँदैनन् यहाँ।
के भन्नुपर्ने? सबै कुरा मैले भनिसकेँ त।
मलाई अरू कुरा केही पनि होइन, यति मात्रै भन कि म तिमीलाई मन पराउँछु भन्दा भन्दै पनि तिमीले मेरो दाइसँग किन बिहे गर्यौ?
ए बाबा, मैले तपाईँलाई कतिचोटि भनौँ, तपाईँको दाई भनेर मैले बिहे गरेको होइन।
जे नहुनु भइगयो, मलाई अरू कुरा केही पनि थाहा छैन। बस दाइलाई तिमी डिभोर्स दिऊ। डिभोर्स भएपछि तिमीलाई अर्को गाउँमा बस्ने व्यवस्था म मिलाउँछु, अनि म पनि विदेश जान्छु भनेर यहाँबाट आउँछु। त्यसपछि हामी सँगै बसौँला। त्यसपछि हाम्रो सुन्दर घर परिवार हुन्छ। एउटा कुरा के याद गर भने म तिमीलाई कहिल्यै छाड्दिनँ। भन्न त कतिले भन्छन् होला भाउजूलाई नराम्रो दृष्टिकोणले हेऱ्यो, पापी रहेछ भनेर, तर भाउजू हुनुभन्दा अगाडि तिमी मेरो गर्लफ्रेन्ड हौ।
तपाईँले जेसुकै भने पनि म तपाईँको दाईलाई डिभोर्स दिन सक्दिनँ।
ए मलाई चाहिँ धोका दिने मिल्ने अनि दाइले चाहिँ धोका दिन नमिल्ने?
आकाशको हातबाट मेरो सिउँदोमा सिन्दुर भरिएको छ।
तिम्रो सिउँदोमा म पनि त सिन्दुर भरिदिउँला नि त।
तपाईँ यस्तो पागल जस्तो कुरा नगर्नुहोस्।
हो, म तिम्रो मायामा पागल भइसकेँ। यदि तिमीलाई मैले आफ्नो बनाउन पाइनँ भने नराम्रो घटना घट्न सक्छ। यो संसारमा तिमी पनि रहँदिनौ र म पनि। मेरो कुरा बुझ्यौ? तिमीलाई पनि मार्छु र म पनि मर्छु।
बिन्ती छ, यस्तो कुरा नगर्नुहोस्।
चुप।
छाडिदिनुहोस्, आमा र दाई आउनु बेला भइसक्यो।